भन्छ यामाहा भन्छ।
अहिले खिच्नु लागि घप्लाएको पछि चाहिँ पछाडि आयो। अब यहाँ नाका भेटिन्छ, धुलाइबाट आउँदैछ बुढाबुढी तल।
हो, रोड आउने बेला त
भ्याइयो बिच।
बिहाको गाडीमा आएको।
कस्तो पागल बिहाको गाडीमा तिमी र म बाइकमा आएको थिएनौँ, त्यो दुधवाला भेटेको,
एकचोटि आउने भिडियो गराएको थिएँ यहाँ।
त्यही दुधवालाको
अब चोक आउँछ, अब चोक
आउने बेला त यतैबाट आएको
धुलाइबाट आएको थिएन, जाने बेला त्यही
हो। त्यो बाइक
ए कहाँ जान लाग्यो अरे?
भूतखोला
भूतखोला होइन, अब हामी जान लागेको सिङ्गाड।
सिङ्गाड।
सिङ्गाडबाट उता के भन्छ चौरासी जाने पहिले होइन, चौरासी गएर चौरासीबाट सिङ्गाड जाने। अनि हामी यहाँ कहाँनिर कहाँको खोला यो खोला देखाइदियो त ल, दामी खोला।
परे खोला, परे खोलामा आइपुग्यौँ हामी चाहिँ अहिले।
घुम्न मान्छे आत्तिएर यस्तो छ। हात कामे हन्, यिनको नि हात कामे छ।
जरमुटाको बाटो कस्तो थियो?
अनि जरकुटामा त धेरै राम्रो छ। अहिले दामी देखिन्छ, हान्नु गरे होला कस्तो सही देखिन्छ होला यो। बाटो जान्छ किन भन्दै त हामी कन्फ्युज हुने, यसले भनिदिन्छ अब।
पानी झट्टमा हातमै जम्मा गर्नु पानी कहाँबाट आउने हो?
भिडियो हो कि फोटो होइन?
ए फोटो खिच मेरो भिडियो चाहिन्छ मलाई। यो बढी कचाकच खाने लास्टमा पारीका घरबाट यो त मेटासी सर्क्यो भने औला हाल्यो बोका।
टाइममा उतार्नु पऱ्यो नि त।
यिनले कस्तो कमेडी गर्छन् गरिदेऊ न।
सागर भिनाजुको चिनेको मान्छे, सागर भिनाजुको अफिस चेन्ज भयो कि
चिनेको मलाई राति बुढोले लिएर माथि मोहनचुलीबाट बिहा थाहा पायो कहाँ रहेछ? यहाँ चेकिङ हुन्थ्यो अस्ति, चेकिङ थियो अनि यहीँ थियो कि नि चेकिङ हो कि नै?
लिएर जाने गोविन्द।
गोविन्द कति भैली खेल्न लायक ग्याङ हिँडे यो।
ए भन भन भाइ हो।
भैली भन्छन्।
तिनवटा खायो, एउटा आफ्नो लैजानु पऱ्यो किनभने त्यो अहिले
तिमीले दुईटा खायो, मैले देखाएको छु एउटा।
ल अन्त कहाँ आउने ल यहीँ
कस्तो राम्रो खोला है, राम्रो खोलामा पौडी खेल न जाउँला।
त्यो पछाडिबाट पुग्नु जानु त्यो
क्यारम बोर्ड खेल्न लाग्यो।
एउटा काठमाडौँको शीतल निवास, एउटा यो शीतल निवास। यिनीहरूले पनि मजाले किस गर्दो रहेछन्। ल हेर है।
आफ्नै।
खुलेको है। यो कपासे जाने बाटो, हामी कपासे जान लाग्यो।
बेसी जोड्दा पनि लागेको पानी लालीमा गएर सलाइन पनि चढाएर ल्याऊ। ताल पनि देखिन्छ त्यो।
लास्टै चिसो रहेछ यार माथि त है।
अन्त
आहा एक्कासी हिँड्दै ल भन के गर्ने अरे, खतरा पनि पऱ्यो भिज्यो पुरै झपक्कै झपक्कै भिज्यो।
पानी पर्यो माथि डाँडा।
पानी त होइन, पानी ठुलो।
यहाँबाट जाऊँ के?
पानी यति ठुलो आहा, यस्तो नराम्रोसँग भिज्यो आज। माथि घुम्न आएको तिनजना एउटै बाइकमा आएको, यस्तो नराम्रोसँग भिज्यो पानी यति ठुलो आयो एक्कासी सब भिज्दै यहाँ कसैको हातमा रेनकोट छैन, छाता छैन, सब पानी छताछुल्ल भइसक्यो यहाँ पानी आएर। गजब, यसै भिज्यो उसै भिज्यो। ल पानी यस्तो ठुलो आयो, कसरी जाने हो यहाँबाट? यस्तो पानी पानी हिँड्ने परिरहेछ हामीलाई। लास्टै ठुलो पानी आएर घुम्न हिँड्न अन्त कहाँ जाने अब?